सन्दर्भमा मैले यस सदन समक्ष प्रस्तुत गरेको प्रस्तावमा छलफलमा सहभागी हुने र अमूल्य सुझाव दिने सम्पूर्ण प्रतिनिधि सभाका सांसदज्यूहरूलाई सम्माननीय सभामुखज्यू मार्फत म धन्यवाद दिन चाहन्छु। संसदमा उठेका राम्रा कुराहरूलाई सरकारले सुनेको छ, त्यसलाई कार्यान्वयनमा लिएर जाने गरी बजेटका नीति कार्यक्रम तय हुने नै छन्। यो बजेटको सिद्धान्त र प्राथमिकता मात्रै हो, कार्यक्रमहरू यसमा छैनन्। बजेट कता जानुपर्छ, बजेटले कस्तो मार्ग लिनुपर्छ, संविधानले भनेको बाटोमा बजेट हिँड्छ कि हिँड्दैन भन्ने कुरामा मान्यज्यूहरूको चासो हुनु स्वाभाविक हो। कार्यक्रमका कुराहरू बजेट छलफलमा पछि आउने नै छन् र मान्य सदस्यज्यूहरूले राख्नुभएका सुझावहरूलाई बजेटमा समावेश गरिनेछ यथोचित। एउटा दुईटा कुराहरू मैले भन्नै पर्ने हुन्छ। अब हामी धेरै विगतका कुराहरू कोट्याउँदै नजाउँ। छाला जुत्ता के भए, अरुण के भए, यो के भए, त्यो भए, त्यसबाट सिकेर हामीले अगाडिको बाटो कोर्नु छ। एउटा राम्रो पक्ष के छ भने हामीले संविधान राष्ट्रिय सहमतिकै दस्तावेजको रूपमा लगभग बनायौँ। हामीले आर्थिक समृद्धिको मार्गचित्र संविधान मार्फत संविधानमा उल्लेखित मौलिक हक र राज्यका निर्देशक सिद्धान्त र दायित्व मार्फत भनिरहँदा आर्थिक विकासको पनि हामीले साझा एजेन्डा कोरेका छौँ। अब त्यो विकासको एजेन्डामा साझा सहमतिको साथ सत्तापक्ष प्रतिपक्ष सबै समाज, सरकार बाहिरका, संसद बाहिरका सबै समुदायलाई हामीले समेटेर लिएर जानुपर्ने बेला छ। त्यसो भएको हुनाले विगतका गल्तीबाट सिकौँ, राम्रा कुराहरूलाई हामीले अगाडि बढाउँदै लैजाउँ, नराम्रा कुराहरू छोड्दै लैजाउँ र हामी राष्ट्रिय सहमतिका साथ समृद्धिको अभियानमा अघि बढौँ। यसमा सरकार सबै पक्षसँग, प्रतिपक्षी दलहरूसँग पनि सहकार्य गर्न तयार छ। यो कुरा मैले यहाँ राख्नुपर्ने हुन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाका बैठकहरू सँगसँगै हुँदा कतिपय अवस्थामा मैले राष्ट्रिय सभामा उपस्थित हुनु परेको कारणले सबै मान्य सदस्यज्यूहरूका अभिव्यक्ति सुन्न पाएको छैन, तर संसदको अभिलेखबाट र अर्थ मन्त्रालयको हाम्रो आफ्नै कर्मचारी साथीहरूबाट पनि त्यसको टिपोट भएको छ। त्यसको आधारबाट मान्यज्यूहरूको सुझावलाई यथोचित सम्बोधन हुनेछ नीति कार्यक्रम बजेट मार्फत, त्यो मैले आश्वस्त गर्न चाहेँ। बजेटको छलफल सिद्धान्त र प्राथमिकता अलिकति निर्वाचन क्षेत्र विकास कार्यक्रममुखी भयो। त्यसमा मान्य सदस्यज्यूहरूको चासो स्वाभाविक रूपमा विकासमा, बजेट तर्जुमामा, त्यसको निर्माणमा, अनुगमनमा सांसदहरूको पनि भूमिका हुनुपर्दछ भन्ने कुरामा त्यसमा असहमत हुने कुरै भएन। हामी जनप्रतिनिधिमूलक व्यवस्थामा छौँ, हामी सहभागितामूलक व्यवस्थामा छौँ। सहभागिताको मोडालिटी कस्तो हुने भन्ने विषयमा छलफल गर्न सकिन्छ, तर हामी जनसहभागितामूलक विकासको प्रक्रियालाई जनप्रतिनिधिमूलक प्रणालीबाट राज्यको कर निर्धारण हुने र निर्धारित करको विनियोजन त्यही जनप्रतिनिधिमूलक व्यवस्था र त्यो संसदबाट विनियोजन हुने कुरा कार्यान्वयन गर्ने प्रजातान्त्रिक परिपाटीबाट जाने भएको कुरा हुनाले त्यसमा हामीले सांसदज्यूहरूले भनेका कुराहरूलाई राम्रोसँग यथेष्ट ध्यान पुर्याएर सुनेका छौँ। त्यसमा हामीले थप छलफल गरेर अघि बढ्नुपर्ने अवस्था छ। समाजवादतर्फको यात्रामा कसरी अघि बढ्ने भन्ने कुरामा संविधानले हामीलाई एउटा निश्चित बिन्दुसम्म पुर्याएको छ। संविधानभित्रका हाम्रा केही मौलिक हकहरूलाई हामीले नबिर्सौँ। त्यो सहमतिको दस्तावेज हो भनिरहँदाखेरि स्वाभाविक रूपमा अत्यन्त धेरै कुनै एउटा सिद्धान्तलाई मात्रै अघि बढाएर हामीले दौडिहाल्न सकिने अवस्था छैन। धेरै चिजलाई समेटेर लिएर जानुपर्ने अवस्था छ। त्यसैले हामीले तयार गरेका संरचनागत कुराहरूलाई पनि हामीले चटक्क बिर्सेर हिँड्न सकिने अवस्था छैन। राम्रो कुराको जगमा हामीले काम गर्नुपर्नेछ र कतिपय ठाउँमा जहाँ सम्भावना छ त्यहाँ हामीले नयाँ प्रकारले सोच्नुपर्ने पनि भएको छ। त्यसैले मूलत यो हाम्रो छलफलको क्रममा अघि बढ्दै जाने कुरो हो। यो अभ्युदय हुँदै गरेको अवधारणा पनि हो। समग्र विकासकै अवधारणा हिजोको जस्तो विकासको मोडलले अब चल्नेवाला छैन। विश्वव्यापी रूपमै विकासका नयाँ मोडल बारेमा छलफल बहस भइरहेछ। हिजोको पुँजीवादी या साम्यवादी भन्ने विकासको मोडलहरूले अहिले काम गरिरहेको छैन। हामी यस्तो खोजी गरिरहेका छौँ विकासको मोडलको, जुन मोडलले हामीलाई हामीले खोजेको समावेशी, समन्यायिक र समृद्ध नेपाली र नेपालीको अनुहारमा खुसी सहितको सुखी नेपाली त्यो खोजिराखेका छौँ। त्यसतर्फ जान बजेट केन्द्रित हुनेछ। यसतर्फ म सभामुखजी मार्फत मान्य सदस्यज्यूहरूलाई आश्वस्त गराउन चाहन्दछु। प्राथमिकताको विषयमा हाम्रो प्राथमिकता के हो? हाम्रो संविधानले के भनेको छ हामीलाई? नागरिकका मौलिक हक हाम्रा प्राथमिकता हुन् कि क्षेत्रगत प्राथमिकतालाई हामीले बोकेर हिँड्ने हो? अहिले पनि नयाँ ढङ्गले बजेट निर्माण गर्नु पर्यो। सुखी नेपालीको सपना, नेपालीको अनुहारमा उज्यालो देखिनु पर्यो भनिरहँदा त्यो कृषिबाट हुन्छ कि उद्योगबाट हुन्छ कि पर्यटनबाट हुन्छ कि या अरू कुनै क्षेत्रबाट हुन्छ, यो त कार्यक्रमिक कुराहरू हुन्। हाम्रो मुख्य उद्देश्य भनेको र हाम्रो प्राथमिकता भनेको आज के हो भने हामीलाई संविधानले कतातिर जानु भनेको छ, नेपालीलाई कस्तो देख्न चाहनुभएको छ, त्यो हाम्रो प्राथमिकता हुन्छ। अब कार्यक्रममा आउँदा कार्यक्रमको तहमा हामीले कुन क्षेत्रलाई कति प्राथमिकता दिने एउटा विषय हुन्छ, त्यो प्राथमिकताको आधारमा विनियोजन कहाँ कति गर्ने अर्को कुराहरू हुन्छ, विनियोजनको प्राथमिकता हुन्छ, नीतिको प्राथमिकता हुन्छ, उद्देश्यको प्राथमिकता हुन्छ। आजको हामीले बजेटको सिद्धान्त र प्राथमिकतामा कुरा गरिरहँदाखेरि उद्देश्य र नीतिको प्राथमिकताको कुरा गरिरहेका छौँ, हामीले क्षेत्रगत प्राथमिकताको कुरा गरेका छैनौँ। एकजना मान्य सदस्यज्यूले हलो जोत्नु भएको छ कि छैन कृषक भन्नु, उहाँले भन्दा बढी मैले नै जोत्या होला, हिसाबै गर्न पनि सकिन्छ। तर हाम्रो उद्देश्य के हो भने हलो जोतेर सुखी नेपाली बनाउनु छ, हलो मात्रै जोताएर राख्ने हाम्रो काम होइन। यसमा हामी स्पष्ट हुनुपर्छ। हाम्रो दृष्टिकोण अनुहारमा उज्यालो ल्याउने हो, हलो जोताएर या नजोताएर ट्र्याक्टर चलाएर खुसी पार्ने हाम्रो सिद्धान्त हो। अब अरू एक दुईवटा कुराहरू मैले यहाँ अलिकति स्पष्ट गर्न चाहेँ भ्रष्टाचारको सन्दर्भमा। भ्रष्टाचार हामी गर्दैनौँ भनेर शपथ खाएका छौँ। दिनदिनै भन्दै हिँड्नुभन्दा गरेर देखाउनु राम्रो हो। हामी सबैले गरौँ त्यो। मैले मात्रै भ्रष्टाचार गर्दिनँ भनेर मुलुकमा भ्रष्टाचार सिद्धिने पनि होइन, मेरो मात्रै प्रयासले सिद्धिने पनि होइन। हामी भन्न सिकौँ, हाम्रो प्रयासले हुने कुरा हो, गर्नुपर्छ, त्यसमा म सहमत छु, सँगै जाने कुरा हो। अब सङ्घीय संरचना अनुरूपको सन्तुलित बजेट निर्माण हुने कुरामा यहाँहरूलाई मैले आश्वस्त तुल्याउन चाहेँ सभामुखजी मार्फत। जनसङ्ख्या र भूगोललाई हामीले सन्तुलित रूपमा हेर्नै पर्छ। हेर्नुहोस्, जतिसुकै कुरा गरे पनि हिजो संविधान निर्माणको बेलादेखिको विषय हो यो, आज मात्रै यसमा हामी बहस गरिरहेका छैनौँ। प्रदेशहरू निर्माण हुँदा, स्थानीय तहहरू निर्माण हुँदाखेरि हामीले र जनप्रतिनिधिमूलक व्यवस्थामा प्रतिनिधिहरू छानिने कुरामा भूगोल र जनसङ्ख्यालाई सन्तुलन मिलाउँदै आएका छौँ। त्यसैले आज हामीले एउटालाई छोडेर, जनसङ्ख्यालाई छोडेर भूगोल मात्रै या भूगोललाई छोडेर जनसङ्ख्या मात्रै गर्ने अवस्था छैन। त्यसलाई सन्तुलन मिलाएर हामी अघि बढ्ने हो। त्यो गरिरहँदा स्रोतको विनियोजन गर्ने कुरामा मूलत हामी गरिबीको रेखामुनि को कति कहाँ हुनुहुन्छ, विकासको पूर्वाधारको अभावमा को कहाँ कति हुनुहुन्छ, यिनै मापदण्डलाई बनाउने हो। त्यसैको आधारमा बजेट विनियोजन गरिनेछ भनेर मैले बजेटको सिद्धान्त र प्राथमिकतामा भनेको छु। त्यसमा मान्य सदस्यज्यूहरू आश्वस्त हुन सामान्य सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। हामी कतिपय कुराहरूमा यो वा त्यो पनि भनिरहेका छौँ। रेल होइन मेल चाहियो भन्नुहुन्छ, खेल पनि चाहिन्छ, हामीलाई सबै चाहिन्छ। हामी समृद्ध मुलुक भनेको हाम्रा विकासका सबै कुराहरू आर्थिक, सामाजिक, सांस्कृतिक, वातावरणीय सबै पक्षको सन्तुलित विकासले मात्रै समृद्धितर्फ जाने हो। त्यसो हुनाले हामीले यी सबै क्षेत्रलाई सँगसँगै अघि बढाएर लिएर जानलाई जोडकोड मिलाएर लिएर जानु पर्ने हुन्छ। एकैचोटि सबै कुरा गर्न नसकिएला, तर हामीले त्यहाँभित्र प्राथमिकीकरण गर्ने कुरामा बजेटको कार्यक्रमले यथेष्ट भूमिका खेल्नेछ भन्ने मलाई लाग्छ। श्वेतपत्रको सन्दर्भमा धेरै कुरा उठाउनुभयो मान्य सदस्यज्यूहरूले, त्यो यथार्थ थियो। त्यसलाई उडिरहेको बेलुनलाई जमिनमा ल्याएर यो हो हाम्रो धरातल भनेर अनि हामीले फेरि मार्गचित्र कोर्न खोजेका छौँ। मैले सरकारको ढुकुटीको कुरा गर्दा राष्ट्र ब्याङ्कको ढुकुटीको पनि कुरा गरे होइन। राष्ट्र ब्याङ्कको ढुकुटीमा त 3 गुणा रकम म आफै गभर्नर हुँदा थपेरै आएको हुँ, त्यो मलाई राम्रो थाहा छ। व्यवसायी व्यापारीको ढुकुटीमा पनि राम्रो सम्पत्ति जोडिएको छ, त्यो मलाई पनि थाहा छ। मुलुकको आर्थिक वृद्धि 6% भन्दा माथि हुन्छ भनेर मैले श्वेतपत्रमै भनेको थिएँ, त्यो पनि थाहा छ। तर चालु आर्थिक वर्षमा यदि हामीले सम्पूर्ण अर्थ प्रणालीमा सिर्जना भएको दायित्व पुरा गर्ने भने अर्को आर्थिक वर्षको बजेट बनाउन नपुग्ने, नसक्ने स्थिति छ। करिब 10 खर्बको दायित्व सिर्जना हुन्छ, जुन हाम्रो चालु वर्षको राजस्वभन्दा बढी हुन्छ। मैले त्यही कुरा भन्न खोजेको हो, त्यो पनि छोडिदिउँ, त्यो कुरामा पनि अब नजाउँ। मैले अघि भने विगतका कुराहरूबाट सिक्दै जाने हो। अब हामी एउटा नयाँ समझदारीको साथमा अघि बढ्नुपर्दछ।
अब हाम्रा कामहरू त्यस्तो हुनु हुँदैन। त्यसो भएको हुनाले अहिले श्वेतपत्रपछि लगानी निरुत्साहित भयो, यो भयो त्यो भन्यो, धेरैले बल्ल यथार्थ कुराहरू ल्याइदिनु भयो। अब यथार्थको जगमा हामी अगाडि बढ्नलाई सजिलो हुन्छ, जमिनमा टेकेर अगाडि बढ्न सजिलो हुन्छ भनेर मलाई पनि व्यवसायीहरूले भन्नुभएको छ। त्यस मानेमा म आज यही संसद मार्फत सम्पूर्ण व्यवसायलाई सभामुखजी मार्फत के अनुरोध गर्न चाहन्छु भने हामी व्यावसायिक वातावरण राम्रो बनाउन चाहन्छौँ, पारदर्शी व्यवहार गर्न चाहन्छौँ, व्यावसायिक सहुलियतहरू के के दिनुपर्छ त्यो दिन चाहन्छौँ र हामी लगानीको लागि उत्तम वातावरण बनाउँछौँ। हाम्रो आजको यथार्थभन्दा धेरै धेरै उन्नत अवस्था सिर्जना गरेर सरकारी, निजी र सहकारी क्षेत्रको साझेदारीबाट अघि बढ्न चाहन्छौँ। यसतर्फ हामी अघि बढ्ने कुरामा बजेट पनि केन्द्रित हुनेछ भन्ने कुरा मान्यज्यूहरूलाई मान्य सभामुखजी मार्फत म जानकारी गराउन चाहन्छु। महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू, अल्पसङ्ख्यक व्यक्तिहरू, सीमान्तकृत व्यक्तिहरू, यी सबै नेपाली नागरिक हुन्। यसमा हामीले केही नबिर्सौँ कि हामी कोही नेपाली नागरिक होइनौँ भएर। हामीले जब समावेशी र लोक कल्याणकारी राज्य र सबै नागरिक र राज्यको आधारभूत सेवा सुविधा पुर्याउँछौँ समान ढङ्गले भनेपछि अब मैले यसमा वर्ग छुट्याइरहनु पर्ने सिद्धान्तमा परेन। कार्यक्रममा प्राथमिकतामा लाँदाखेरि यी सबै कुराहरू सम्बोधन भएर आउँछन्। त्यसकारण यो परेन कि त्यो परेन कि भनेर अहिले सिद्धान्तमै छलफल गर्नुपर्ने बेला भइसकेको छैन। मैले यति जानकारी गराउन चाहेँ। अब साधनको परिचालनमा अलिकति महत्वाकांक्षी हुनुहोस्, धेरै साधन उठाउन सकिन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। त्यो हाम्रो प्रयास रहन्छ। मान्य सदस्यज्यूहरूलाई म धन्यवाद दिन चाहन्छु। बजेटको विनियोजन न्यायिक होस्, समानताको आधारमा होस्, दबावमा नहोस् भन्नुभएको छ। दबावको आधारमा बजेट विनियोजन नहोस् भन्ने मान्यज्यूहरूले कता सङ्केत गर्नुभएको हो त्यो मैले बुझ्नुपर्ने भएको छ। दबाव त धेरै प्रकारले सिर्जना भएकै पनि छन्, त्यो हामी सबैले बुझेकै छौँ। अब अलिकति उत्साह, चासो र विश्वास व्यक्त गर्नुभएको मान्य सदस्यज्यूहरूका केही थप जिज्ञासाहरू पनि छन्, केही थप सुझावहरू पनि छन्। त्यसलाई मैले हाम्रो आगामी आर्थिक वर्षको बजेट निर्माणको आधारको रूपमा लिने नै छु र नीतिको बजेटको विनियोजन विधेयक 2075 को सिद्धान्त र प्राथमिकतामा केही कुराहरू छुटेका भए यो छलफलको औचित्य र त्यसबाट आएका कुराहरू चाहिँ त्यसरी नै साबित हुन्छ र त्यसतर्फ आगामी वर्षको बजेट उन्मुख हुनेछ भन्ने कुराहरू म सम्माननीय सभामुख मार्फत सम्पूर्ण मान्य सदस्यज्यूहरूलाई विश्वस्त तुल्याउन चाहन्छु। र अन्त्यमा हामी सबै सहकार्य, समन्वय र सहभागिता मार्फतै विकासको अभियानमा अघि जुट्ने हो। यसतर्फ नेपाल सरकारले यहाँहरूका अमूल्य सुझावहरूलाई ध्यान दिएर अघि बढ्नेछ भन्ने कुराहरू विश्वस्त तुल्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, माननीय अर्थमन्त्रीले सदन समक्ष छलफल गरियोस् भनी प्रस्तुत गर्नुभएको आर्थिक वर्ष 2075-76 को विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक माथि सदनमा भएको छलफलमा उठेका बुँदाहरू समेटी सचिवालयले तयार गरेको प्रतिवेदन विनियोजन विधेयक तयार गर्ने प्रयोजनका लागि नेपाल सरकार अर्थ मन्त्रालयमा पठाइने बेहोरा मान्य सदस्यलाई जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2075 साल ज्येष्ठ 2 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।